नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको लोकतान्त्रिक व्यवस्था अपहरित अवस्थामा रहेको भन्दै यसको सुदृढीकरण भन्दा फर्काउनु पर्ने अवस्था रहेको टिप्पणी गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले निर्वाचन मात्रै लोकतन्त्रको सुनिश्चित आधार नहुने पनि बताएका छन्। उनले चुनाव कुन स्थिति, उद्देश्य र कस्तो वातावरणमा भयो भन्ने आधारमा लोकतन्त्रको मापन हुन सक्ने बताएका हुन्। उनले विभिन्न देशमा नियमित चुनाव भए पनि लोकतन्त्र कमजोर वा अपहरित अवस्थामा रहेको उल्लेख गर्दै नेपाल समेत त्यस्तै अवस्थामा पुगेको टिप्पणी गरेका छन्। उनले संविधान संशोधन नभई संविधानको रक्षा अहिलेको अपरिहार्य आवश्यकता रहेको बताएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले आन्तरिक आलोचनाभन्दा पार्टीका संस्थापक नेता बीपी कोइरालाको विचार र सिद्धान्तलाई आत्मसात गर्दै अघि बढ्नुपर्ने बताएका छन्। बीपी कोइरालाको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै शर्माले पार्टीभित्रका फरक धारबीच हुने आलोचना प्रत्यालोचनाले लक्ष्य प्राप्तिमा सहयोग नगर्ने धारणा राखेका छन्। उनले बीपीको स्मृति दिवसलाई राजनीतिक आरोप प्रत्यारोपको विषय बनाउनुभन्दा उनका विचार, मूल्य र लोकतान्त्रिक संस्कारबारे बहस गर्नुपर्ने बताएका छन्। बीपीको राजनीतिक दर्शनलाई वर्तमान पुस्ताको आकांक्षा र 21औं शताब्दीका युवाको चाहनासँग जोडेर समृद्धिको बाटो खोज्नुपर्ने उनको भनाइ थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाललाई ग्रे लिस्टबाट बाहिर निकाल्न सरकार निरन्तर प्रयासरत रहेको बताएका छन्। कर प्रशासनलाई पारदर्शी, प्रभावकारी र विश्वसनीय बनाउन सके नेपाल ग्रे लिस्टबाट चाँडै बाहिर निस्कने उनको विश्वास छ। आन्तरिक राजस्व विभाग लाजिमपाटबाट देशभरका विभाग मातहतका कर अधिकृतहरूलाई आज सम्बोधन गर्दै उनले सम्पत्ति शुद्धिकरण सम्बन्धी अपराधलाई कर प्रशासनको तर्फबाट पनि मिहिन ढङ्गले हेर्नुपर्नेमा जोड दिएका छन्। अर्थमन्त्री वाग्लेले कर प्रशासकहरूको वृत्ति विकास एवं उनीहरूको काम गर्ने तरिका र राज्यलाई गरेको सहयोगका आधारमा प्राथमिकताका साथ हेरिने बताएका हुन्। उनले कर सङ्कलनका लागि जबरजस्ती त्रसित बनाएर नभई स्वैच्छिक कर अनुपालन मार्फत करदाताहरूलाई करको दायरामा समेट्नुपर्नेमा जोड दिएका छन्। नेपाली काङ्ग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले पार्टीले वर्तमान परिस्थितिको मूल्याङ्कन गर्दै महत्त्वपूर्ण निर्णय लिने समय आएको बताएका छन्। बीपी कोइरालाको स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले अहिलेको आवश्यकता केवल नेताको अभिव्यक्तिमा सीमित नरहेको भन्दै पार्टीले दूरगामी प्रभाव पार्ने निर्णय गर्नुपर्ने धारणा राखेका छन्। आङदेम्बेले विगतमा कुनै एक व्यक्तिको भाषणलाई आधार बनाएर लामो समय उत्साहित हुने अवस्था रहे पनि अहिले पार्टीले त्यसभन्दा माथि उठेर जिम्मेवारीपूर्वक अघि बढ्नुपर्ने बताएका हुन्। उनले काङ्ग्रेससँग समयले नयाँ सङ्कल्प र ऐतिहासिक निर्णयको अपेक्षा गरेको उल्लेख गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मध्य प्रदेश सरकारका तत्कालीन अर्थमन्त्री शैलेन्द्र प्रसाद शाह, तत्कालीन सचिव गजेन्द्र कुमार ठाकुर, बागमती नगरपालिकाको तत्कालीन नगर प्रमुख भरत कुमार थापासहित 7 जना तथा निर्माण कम्पनी बिकोई धुलीखेल जेबी बानेश्वर काठमाडौँ विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। सर्लाहीको बागमती नगरपालिका 11 सर्लाही स्थित Bagmati fun park and resort निर्माण आयोजनामा सार्वजनिक खरिद प्रक्रियामा अनियमितता, लागत बढाएर ठेक्का स्वीकृत गर्ने तथा सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी पुर्याएको आरोपमा उनीहरू विरुद्ध बिहिबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। युवा श्रम तथा रोजगार मन्त्रालयले साउदी अरेबिया जाने कामदारको सिप प्रमाणीकरण स्किल सर्टिफिकेसन गर्ने धापासी स्थित साउदी स्किल भेरिफिकेसन प्रोग्राम कार्यालयमा सिलबन्दी गरेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्वमा यसअघि घेराउ भइसकेको उक्त कार्यालयमा विभिन्न अवस्थाका कामदारको आर्थिक शोषण भएको उजुरी परेपछि मन्त्रालयले उपसचिव उपेन्द्र पौडेलको नेतृत्वमा बुधबार अनुगमन टोली पठाएको थियो। अनुगमनपछि मन्त्रालयले कार्यालय सिलबन्दी गरेको हो। यसअघि आक्रोशित व्यवसायीहरूले उक्त एकाडेमी वैदेशिक रोजगार व्यवसायी टेकबहादुर पौडेलको भएको दावी गरेका थिए। तर व्यवसायी पौडेलले आफ्नो वा आफ्नो कम्पनीको उक्त संस्थासँग कुनै कानुनी सम्बन्ध नरहेको बताएका थिए। मन्त्रालयले कागजातहरू कब्जामा लिएकाले अनुसन्धानपछि सत्य तथ्य खुल्ने उपसचिव पौडेलले बताएका छन्। नेपाली काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद पुनः सर्वोच्च अदालतमा पुगेको छ। सभापति गगन कुमार थापा नेतृत्वको समितिलाई मान्यता दिने निर्वाचन आयोगको निर्णय सदर गर्ने फैसला विरुद्ध पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहितले पुनरावलोकन निवेदन दिएका हुन्। उक्त निवेदन अब 3 न्यायाधीशको इजलासमा पेशी तोकिन्छ। 3 न्यायाधीशको इजलासले निस्ता दिएमा अघि बढ्छ भने नदिएमा मुद्दा टुङ्गो लाग्नेछ। महाधिवेशन नजिकिँदै गर्दा निवर्तमान सभापति शेरबहादुर देउबा पक्षले बुधबार दिएको पुनरावलोकन निवेदन सर्वोच्च अदालतले दर्ता गरेको छ।
गत वैशाख 4मा सर्वोच्चले थापाको समूहलाई आधिकारिकता दिने निर्वाचन आयोगको निर्णय सदर गर्ने फैसला गरेको थियो। उक्त निर्णय त्रुटिपूर्ण भएको दावी गर्दै शेरबहादुर देउवा पक्षले पुनरावलोकन निवेदन दिएको हो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेपछि आर्थिक, सामाजिक र मानवीय विकासका क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल भएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 48औं स्मृति दिवसका अवसरमा पुष्पलाल स्मृति प्रतिष्ठानले आज किर्तिपुरमा आयोजना गरेको कार्यक्रममा उनले गणतन्त्रका उपलब्धिको रक्षार्थ प्रगतिशील शक्ति एकजुट हुनुपर्ने बताएका छन्। संयोजक दाहालले उत्पीडन वर्ग तथा समुदायले प्राप्त गरेका हक, अधिकार र उपलब्धि रक्षा गर्नुपर्नेमा जोड समेत दिएका छन्। त्यस अवसरमा नेकपाका सहसंयोजक माधव कुमार नेपालले पुष्पलाल श्रेष्ठ, बीपी कोइराला, मदन भण्डारी, तुलसीलाल अमात्य, गणेशमान सिंह र कृष्णप्रसाद भट्टराई लगायत नेपालको वाम लोकतान्त्रिक आन्दोलनका राष्ट्रिय व्यक्तित्वहरूको सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीको कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको आरोप लगाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका संस्थापक महासचिव पुष्पलालको 48औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सरकार जनादेशको पालना नगरी उल्टो बाटोमा हिँडेको भन्दै चर्को आलोचना गरे। उनले संविधान निर्माणमा भूमिका खेलेका प्रमुख राजनीतिक दलहरूले संविधानको रक्षा र लोकतन्त्र सुदृढीकरणप्रति आफ्नो जिम्मेवारी गम्भीरतापूर्वक निर्वाह गर्नुपर्ने बताए। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारलाई तमासा देखाउन छाडेर जनताका समस्याप्रति संवेदनशील र जिम्मेवार हुन आग्रह गरेका छन्। प्रदीप नेपाल स्मृति पत्रकारिता पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री नेपालले मुलुकमा बढ्दै गएको आत्महत्याको प्रवृत्ति र नागरिकले भोगिरहेको पीडाप्रति सरकार गम्भीर हुनुपर्ने बताएका हुन्। उनले सरकारले सञ्चार गृह र राजनीतिक दलका नेताहरूको घर अगाडि गाडी तेर्साएर शक्ति प्रदर्शन गर्ने जस्ता अपरिपक्व कार्य गर्न नहुने टिप्पणी गरेका छन्। सरकारको कार्यशैलीप्रति प्रश्न उठाउँदै नेता नेपालले नयाँ सरकारलाई काम गर्न र सिक्नका लागि 100 दिनको समय दिएको, तर बिहानीले दिनको संकेत गर्छ भने झैँ सरकारको सुरुवाती लक्षणहरू उत्साहजनक नदेखिएको स्पष्ट पारे। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।